वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमो तस्यै नमो नमः।
यो आजको दिनलाई वसन्त पञ्चमी भनेर भनिन्छ। वसन्त पञ्चमीको अर्थ के त भन्दाखेरि आजबाट वसन्त ऋतु सुरु भएको र आजकै दिनमा चाहिँ सरस्वती देवीको प्राकट्य भएको दिन। उनको प्राकट्य हुनको कारण के पर्यो त भन्दाखेरि ब्रह्माजीको सृष्टि, सबै थोकको सृष्टि भयो, जीव जन्तु वनस्पति चराचुरुङ्गीहरू सबै चिजको सृष्टि भयो, खोला नाला हावा यी सबै चिजको सृष्टि हुँदा त्यो सृष्टिमा ध्वनि उत्पन्न भएन, आवाज उत्पन्न भएन। आवाज उत्पन्न नभएपछि पानी बग्छ तर आवाज छैन, हावा बहन्छ तर आवाज छैन, जीव जन्तु सबै चराचुरुङ्गी जति छन् ती कसैको पनि आवाज बोली छैन। अनि सृष्टि जुन उद्देश्यले सृष्टिको रचना गरिएको थियो त्यो खल्लो भयो, आवाज बिनाको सृष्टि खल्लो भयो र खल्लो भएपछि फेरि ब्रह्माजीले चाहिँ आफ्नो मानस प्रक्रियाबाट चाहिँ उनले सरस्वतीको प्रकट हुन गयो, सरस्वती देवीको प्रकट हुन गयो। जब सरस्वतीको प्रकट भयो तब खोलाको पनि ध्वनि दिएर कलकल आवाज गरेर खोला बग्न थाल्यो, चराचुरुङ्गीहरू चिरबिराउन थाले, जीव जन्तुहरूमा आवाज बाणी उत्पन्न भयो। आज उनको प्राकट्य भएपछि चाहिँ यो सबै जीव चराचरमा चाहिँ ध्वनि उत्पन्न भएको हुँदाखेरि त्यो दिन चाहिँ आजको दिन छ। आज वसन्त पञ्चमीको दिन भएको हुनाले यो दिनलाई चाहिँ सरस्वति पुजा, सरस्वती विद्याकी देवी हुन् र विद्याको देवीको चाहिँ आज प्राकट भएको दिन भएको हुनाले आज उनको चाहिँ विद्याकी देवीको रूपमा चाहिँ उनलाई पूजा आराधना गर्ने र विशेषतः स्कुल कलेज पाठशाला गुरुकुलहरूमा चाहिँ सरस्वतीको धेरै महत्त्व छ। र आजको दिनबाट अक्षर आरम्भ गर्ने, साना साना नानीहरूलाई चाहिँ अक्षर आरम्भ गराउने यो शुभ दिन। आजको लागि कुनै साइत पात्रो हेरिरहनु पर्दैन। आजको दिन बच्चाहरूलाई अक्षर, पहिलो अक्षर शुभारम्भ गराउने दिन। अनि यो दिनको लागि चाहिँ अझ अहिले त अब खेततिर पनि ट्र्याक्टर लाउन थाले, नत्र नयाँ बहरलाई पनि दाउने आजकै दिन। गाई गोरु जुन गोरुलाई हामी खेतमा नार्छौँ त्यसको पहिलो साइत भनेको चाहिँ आजको दिन। आजको दिन चाहिँ उसको काँधमा चाहिँ जुवा राख्ने दिन, त्यसको रूपमा किसानहरूले त्यसरी गर्छन्। अनि बच्चाहरूलाई पनि आजको दिन चाहिँ अक्षर आरम्भ गराउने, यो आजको चाहिँ कुनै साइतको आवश्यकता पर्दैन।
बिना साइत त्यो
आज साइतै साइत।
तर पनि विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई विद्यालय अक्षर आरम्भ गराउनका लागि एउटा मिथक निर्माण गरिएको जस्तो लाग्छ।
आज हाम्रो यो बच्चाहरूको चाहिँ विशेष दिन भयो हैन, विद्यार्थीहरूलाई चाहिँ झन् सरस्वती पुजा हुँदैछ, भइरहेछ, गरिरहेछ, रमाइलो भइरहेछ।
हामी चाहिँ यो सरस्वतीको पूजा चाहिँ वर्षमा एक दिन विशेष विद्याकी खानी सरस्वती माता भनेर चाहिँ हामी पाठसहित स्तोत्र पाठ सरस्वती वन्दना सहित हामी चाहिँ विद्यालयमा पूजापाठ गर्छौँ हैन।
त्यस्तै गरी सरस्वती माताको पूजा गर्यो भने चाहिँ हामीलाई विद्याकी देवी सरस्वती भएको हुनाले प्रसन्न भएर उहाँले हामीलाई चाहिँ वरदान अथवा विद्या दिनुहुन्छ भन्ने आशा पनि हामी राखेर यस पूजा गर्ने गर्छौँ।
आज सरस्वति पुजा, श्री पञ्चमी, वर्षको अब एकचोटि शिक्षक, विद्यार्थी, शिक्षाप्रेमी, अभिभावक सबैको एउटा यो महान पर्व हो। यो पर्वमा चाहिँ सबै अभिभावक, विद्यार्थी, शिक्षक सबैजनाले चाहिँ यो एउटा विद्याकी देवी भनेर सरस्वती मातालाई हामी सबैभरि पूजा गर्छौँ।
सबैलाई सरस्वती पूजाको शुभकामना।
नमस्कार, आज वसन्त पञ्चमी। आजको दिनदेखि वर्ष सुरु भयो। अब साना बच्चाहरूलाई चाहिँ अब आजदेखि चाहिँ यसो अक्षर सिकाउने हैन समय पनि हो। आजको दिन चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ रमाइलो दिन हो।
अब यो सरस्वतीको बारेमा, सरस्वति पुजाको बारेमा धेरै कुराहरू जनक सर अनि हेड सर लगायत पूर्व हेड सरहरूले पनि भनिसक्नु भएको छ। त्यसैको सेरोफेरोमा रहेर मैले चाहिँ एउटा सानो रचना तयार गरेको छु। म त्यो भन्छु है त। सनातन धर्मावलम्बीहरूले ईश ब्रह्माकी पुत्री ठानिकन, बौद्ध धर्मावलम्बीले बोधिसत्व मञ्जुश्रीको रूप जानिकन, वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वति पुजा आदि नामले माघ शुक्ल पञ्चमीमा मनाइने विद्याकी देवी मानिकन सनातन धर्मावलम्बीहरूले ईश ब्रह्माकी पुत्री ठानिकन।
अब आज सरस्वती पूजाको दिन हामी सबै विद्यार्थीहरूसँगै सामेल छौँ र पूजा सरस्वती मन्दिरमा चलिराखेको छ। यो हामीले अब वार्षिक रूपमा सधैँ यसरी चाहिँ सरस्वति पुजा मनाइआएका हौँ र यसपालि पनि त्यसै गरी नै मनाइँदैछ। हामी सबै खुसी छौँ र भाइको उपस्थितिमा पनि झन् अझ हामीलाई खुसी लागेको छ। र अब यो सरस्वती पूजाको महिमाको विषयमा त हाम्रा सरहरूले धेरै कुराहरू भनिसक्नु भएको छ होइन, मैले धेरै कुरा भनिराख्नु पर्ने छैन।
ल, सबैलाई सरस्वती पूजाको शुभकामना।